हेलो, जय मसीह अनि नमस्कार। Thank you so much हाम्रो न्यू कभनेन्ट चर्चको पडकास्टलाई ट्युन इन गरिदिनु भएकोमा। आशा छ यो वचनले तपाईँको जीवन अवश्य परिवर्तन हुन्छ भनेर। ल हुन्छ त, ढिलो नगरी आजको वचनभित्र हामी पस्नेछौँ।
मलाई हास्य कलाकार मिस्टर बिन भन्ने कतिले सुन्नुभएको नाम, हास्य कलाकार होइन, एउटा कमेडियन्स मिस्टर बिनको हँसाउने भिडियो साह्रै म हेर्न साह्रै मनपर्छ। ग्लोबल फाउन्ड्रिजमा 12 घन्टा काम हुन्थ्यो अनि 12 घन्टा काम हुँदाखेरि हरेक कर्मचारीहरूलाई ग्लोबल फाउन्ड्रिजमा हरेकको आफ्नो आफ्नो कम्प्युटर हुन्थ्यो। तर कुनै भिडियो हेर्दा कम्प्युटरबाट आवाज भने पटक्कै आउँदैन थियो, किन भन्दाखेरि कम्प्युटरको त्यो सिपियुबाट उनीहरूले स्पिकर निकालेको हुन्थ्यो ताकि काम गर्दा डिस्टर्ब नहोस् भनेर, भिडियो नहेरोस् भनेर उनीहरूले गरेको हुन्थ्यो होला। अनि आवाज बिनाको हँसाउने मलाई मिस्टर बिनको भिडियो हेर्न साह्रै मनपर्ने। मिस्टर बिन तपाईँले कतिलाई थाहा छैन भने म तपाईँलाई भन्छु, मिस्टर बिन चाहिँ कस्तो भन्दाखेरि उसले नबोलिकन हँसाउँछ मान्छेलाई एक्सन गरेरै है। यति धेरै कमेडी, ऊ यति धेरै पपुलर छ युट्युबमा पनि, नबोलिकनै आवाजै ननिकालिकन उसले मान्छेलाई हँसाइदिन्छ। अनि मैले काम गर्ने ठाउँमा कम्प्युटरमा कुनै आवाज हुँदैन अनि उसको भिडियो अल्छी लागिरहेको हुन्छ कोही बेला काम स्लो भएको बेला होइन, 12 घन्टाको समय काम गर्नुपर्छ, स्लो समयमा स्लो भएको अवस्थामा भिडियो हेर्ने गर्थेँ म। एक समयमा त्यस्तै काम स्लो भएको बेला भिडियो हेर्दै गर्दा मिस्टर बिनले सडक बाहिर सार्वजनिक स्थान जहाँ धेरै मानिसहरू थिए उसले एक टक लाएर माथि आकाशतिर हेरिरहेको थियो। मानिसहरू छक्क परेर यो मानिसले आकाशतिर के हेरिरहेछ भनेर सबैले उसले जस्तै आकाशमा हेर्न थाले। है, त्यो भिडियोमा मिस्टर बिनले आकाशमा यस्तो गरेर हेर्छ, यत्तिकै पब्लिक मानिसको बिचमा गएर उसले आकाशमा यसो गरेर हेर्छ अनि सबैजना मान्छे अरे यो मान्छेले के हेर्छ भनेर त्यहाँनिर भएको मान्छेले सबैले टाउको माथि उचालेर आकाशमा हेर्न थाल्छ। तर वास्तवमा आकाशमा केही पनि हुँदैन। मिस्टर बिन्सले ती मानिसहरूलाई प्र्याङ्क गरेको हुन्छ है, ती मानिसहरूलाई मिस्टर बिन्सले प्र्याङ्क गरिरहेको थिए। धेरै विश्वासीहरूलाई तपाईँ किन परमेश्वरको प्रशंसा गर्नुहुन्छ भनेर सोध्यो भने उनीहरूको कारण पनि मिस्टर बिनले प्र्याङ्क गरेको मानिसहरूको जस्तै कारण भइरहेको अवस्था हामी देख्छौँ। उनीहरू भन्छन् फल्नाले ताली बजायो त्यही भएर मैले पनि ताली बजायो, फल्ना स्तुति प्रशंसामा रुयो त्यही भएर म पनि रुको, फल्ना नाच्यो त्यही भएर म पनि नाचेको, जस्तो कि मिस्टर बिनले एक्कासी आकाशमा हेर्दा सबैजना मान्छे टल्ल परेर के हेरेको रहेछ भने आकाशमा हेरे जस्तै हामी पनि परमेश्वरको प्रशंसा किन गर्छौँ भन्ने कुरोमा हामी पनि नबुझिकन, नजानिकन, कारण नजानिकन फल्नाले ताली बजाएको देखेर हामी पनि ताली बजाइरहेको हुन्छौँ। तपाईँहरू कतिजना अमेरिकन चर्चमा जानुभएको होला? स्पेसली सुरु सुरुमा अमेरिका आउँदाखेरि इङ्ग्लिस राम्रोसँगले बुझिँदैन थियो, खैरेले के गरेको मलाई थाहा हुँदैन थियो। अनि उनीहरू उठे भने म पनि उठ्थेँ, उनीहरू बसे भने म पनि बस्थेँ। जब उनीहरू उठ्थे मलाई लाग्थ्यो अब वर्सिपको समय होला भनेर। तर खैरेहरूको चाहिँ कस्तो हुँदो रहेछ भने जहिले पनि उठे जहिले पनि बस्ने है। म छक्क परेर उनीहरूलाई मिमिक गर्ने गर्थेँ, क्यारिकेचर उनीहरूले जसो गर्छ त्यसै गर्ने गर्थेँ नबुझेको कारणले गरेर। धेरैचोटि हामी पनि त्यस्तै भइरहेको हुन्छौँ। परमेश्वरको प्रशंसा हामी किन गर्छौँ? Why do we praise God? परमेश्वरलाई किन हामी प्रशंसा गर्छौँ भनेर कतिलाई सोध्यो भने कतिको प्रश्न फल्नाले, कतिको उत्तर यस्तो हुनसक्छ कि फल्नाले पनि प्रशंसा गर्यो त्यही भएर मैले गरेँ। कि आज हामीले परमेश्वरलाई साँच्चीकै बुझेरै कारण थाहा पाएरै परमेश्वरको प्रशंसा गर्दैछौँ कि तपाईँ पनि तपाईँको छेउको साथीले गरेको देखेर मिमिक गर्दै हुनुहुन्छ, नक्कल गर्दै हुनुहुन्छ? कोही कोही मानिसहरू परमेश्वरको प्रशंसा गर्नुको वास्तविक कारण नजानिकन अरूले जसो गर्यो त्यसै नक्कल गर्छन्। अनि आजको वचनद्वारा मेरो विश्वास यो छ कि आजको वचनद्वारा तपाईँले परमेश्वरको प्रशंसा हामी किन गर्छौँ भन्ने कुरो तपाईँलाई प्रष्ट हुनेछ भन्ने तपाईँलाई आजको वचनबाट मेरो विश्वास तपाईँहरूप्रति यो छ। अनि मलाई यो विश्वास छ, मेरो प्रार्थना यो पनि छ कि जसै आजको वचन सकिन्छ तपाईँले प्रष्टसँगले परमेश्वरको प्रशंसा हामी किन गर्छौँ भन्ने कुरो तपाईँले प्रष्टसँगले बुझ्नुहुनेछ भन्ने मलाई लागेको छ अनि मेरो प्रार्थना पनि यो छ। तपाईँसँग बाइबल छ भने एफिसीको पुस्तकलाई तपाईँले 1 अध्यायको 1 देखि हामी 14 सम्म हामी हेर्नेछौँ। अनि आजको शीर्षक, आजको टपिक यहाँबाट मैले निकालेको छु, यो चाहिँ के भन्दाखेरि हामी किन परमेश्वरको प्रशंसा गर्छौँ? Why do we worship अथवा praise God? हामी परमेश्वरको प्रशंसा किन गर्ने, किन गर्छौँ? एफिसीको पुस्तक 1 अध्यायको 1 देखि 14 सम्म तपाईँले खोल्नुहोस् अनि म पढ्नेछु, तपाईँले ध्यान दिएर सुन्नुभएको होस्। यहाँ यसो लेखेको छ, एफिसी 1 को 1 देखि 14 सम्म, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट येशू ख्रीष्टमा विश्वासी एफिससमा भएको सन्तहरूलाई हाम्रो परमेश्वर पिता र हाम्रो प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हाम्रो प्रभु येशू ख्रीष्टको परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्ति गर्नुभयो। यसो थियो कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समाजमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्गीय र पृथ्वीमा भएको सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरो आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएको पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। छोटो प्रार्थना गरौँ। दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। आज तपाईँको वचनबाट हामी किन तपाईँलाई हामी प्रशंसा गर्ने, हामी किन तपाईँको प्रशंसा गर्छौँ भन्ने शीर्षकमा रहेर आज हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। पवित्र आत्मा, तपाईँले हाम्रो हरेकको हृदयलाई तपाईँले खोल्नुहोस्, त्यो बुझ्ने समाजलाई तपाईँले तेजिलो बनाउनुहोस्। तपाईँको वचनलाई छर्लङ्ग बुझ्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्। पवित्र आत्मा, तपाईँको वचनअनुसार जिउनको लागि तपाईँले हामीलाई इम्पावर गर्नुहोस्। प्रभु धन्यवाद छ पवित्र आत्मा, वचनको सबै समय हामी तपाईँको हातमा राख्छौँ, तपाईँले नै हामी हरेकलाई अधीनमा राख्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद चढाउँदै वचनको सबै समय तपाईँको हातमा राख्दै प्रार्थना माग्छु येशू तपाईँको मिठो नाउँमा, आमेन। यो एफिसीको एपिसल्स भन्छ पत्र, एफिससमा भएको सन्तहरू विश्वासीहरूको लागि पावलले लेखेको पत्र हो। यो 63 एडीमा लेखिएको पत्र थियो। अनि यतिखेरको समय पावल जेलमा थिए, रोमीको जेलमा पावल यतिखेरको समयमा जेलमा थियो। अनि पावलले जस्तै जेलमा हुँदाखेरि पावलले अरू फिलिमन अनि कलासीको पुस्तक अनि फिलिपीको पुस्तकहरू पनि पावलले जेलमा हुँदाखेरि लेखेको थियो। त्यसरी नै यो पत्र पनि पावलले जेलमा हुँदाखेरि एफिससमा भएको सन्तहरूलाई, विश्वासीहरूलाई पावलले यो पत्र लेखिरहेको छ। अनि यो पत्र किन अध्ययन गर्नु एकदमै जरुरी छ भनेर भन्दाखेरि यो पत्रले हामीलाई सुसमाचार गहिरोसँगले बुझ्नलाई मद्दत गर्छ। यो पत्रले साँचो सुसमाचार के हो भन्ने कुरोलाई गहिरोसँगले बुझ्नका लागि हामीलाई मद्दतले गर्छ। अनि जसै यो पत्रलाई हामी अध्ययन गरिरहेका हुन्छौँ, यो पत्र जसै हामी पाठ गरिरहेका हुन्छौँ, यसले हामीलाई पावलले भनेको ख्रीष्टको अगम्य सम्पत्तिको सुसमाचार, भनेको के हो भन्ने कुरो बुझ्नका लागि यो पत्रले हामीलाई सहायता गर्छ। मार्टिन लुथरले के भन्नुहुन्छ भने, मार्टिन लुथर, सुधारवाद मार्टिन लुथर, रिफर्मर मार्टिन लुथरले के भन्नुहुन्छ भने, मार्टिन लुथरले भन्नुहुन्छ कि रोमीको पत्र सुसमाचारको प्योरेस्ट एक्सप्रेसन भनेर भन्नुहुन्छ अथवा शुद्धतम व्याख्या भनेर उहाँले भन्नुभएको थियो रोमीको पत्रलाई। अनि धेरै बाइबल विद्वानहरूले के भन्नुहुन्छ भने, यदि रोमीको पत्र सुसमाचारको प्युरेस्ट एक्सप्रेसन अथवा शुद्धतम व्याख्या हो भने, यदि रोमीको पत्र सुसमाचारको शुद्धतम व्याख्या हो भने एफिससको पत्र, एफिसीको पत्र त्यसभन्दा अझै उच्च र महान तरिकाले सुसमाचारलाई व्याख्या गरेको छ भनेर धेरै स्कलर्सहरूले भन्नुहुन्छ। सो एफिसीको पत्रमा रोमीको पत्रभन्दा अझै महान तरिकाले सुसमाचार के हो भन्ने कुरो प्रस्ट्याएको छ। अनि यो पुस्तक, यो पत्रलाई अध्ययन गर्ने एकदमै जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। अनि यो पत्र पावलले लेखेको अरू नयाँ नियमको पत्रभन्दा अलिकति डिफ्रेन्ट छ। किन भन्दाखेरि पावलले जब फिलिपीको पत्र लेख्यो, कोरिन्थीको पत्र लेख्यो, लेख्दाखेरि पावलले स्पेसिफिक मण्डलीको लागि लेखेको थियो। स्पेसिफिक समस्याहरूलाई समाधान गर्नुको लागि उसले लेखेको थियो। अस्ति फिलिपीको पुस्तकमा हामीले हेऱ्यौँ नि होइन, झुटो शिक्षालाई ट्याकल गर्ने कुरोहरू अस्ति पावलले त्यहाँनिर भनिरहेको थियो। स्पेसिफिक मण्डलीमा भएको के भन्नु झुटो शिक्षा फैलिएको कुरोहरूलाई ट्याकल गर्नुको लागि पावलले लेखेको थियो। तर यो पत्र डिफ्रेन्ट छ। यो एफिसीको पत्रमा तपाईँले काहीँ पनि पाउनुहुन्न, कुनै मानिसको नाउँलाई पनि यहाँ उल्लेखित गरेको छैन, कुनै मानिसको नाउँलाई यहाँनिर भनेको छैन। जस्तै कि फिलिपीको पत्रमा, पहिलो कोरिन्थीको पत्रतिर, अरू अरू गलातीको अरू अरू पत्रतिर तपाईँले पाउनुहुन्छ कि मानिसको नाउँ उल्लेखित गरेको तपाईँले पाउनुहुन्छ, तर यो पत्रमा तपाईँले मानिसको नाउँ उल्लेखित गरेको तपाईँले पाउनुहुन्न। यसले के देखाउँछ भन्दाखेरि पावलले एउटा चर्चको लागि लेखेको होइन, तर एफिससमा भएको सबै विश्वासीहरूको लागि लेखेको पत्र हो यो। है, एफिससमा भएको सबै विश्वासीहरूलाई लेखेको पत्र हो। अनि यो पत्रमा तपाईँले धेरै जस्तो करेक्सन भन्दाखेरि पनि तपाईँले करेक्सन भन्दा पनि रिफ्लेक्सन तपाईँले धेरै पाउनुहुन्छ। ख्रिस्टमा हामी को हौँ, ख्रिस्टले हामीलाई के गर्नुभयो भन्ने कुरोहरू रिफ्लेक्सन, करेक्सन भन्दा पनि धेरै रिफ्लेक्सनको कुरोहरू तपाईँले यहाँनिर पाउनुहुन्छ यो पत्रमा। अनि यो पत्रले अरू नयाँ नियमको पत्रहरूभन्दा धेरै धेरै तरिकाले चर्चको महत्त्वको विषयमा यो पत्रले हामीलाई बताएको छ। जस्तो कि ख्रिस्ट र मण्डलीको सम्बन्धको विषयमा, ख्रिस्टले मण्डलीलाई कस्तो प्रेम गर्नुहुन्छ भन्ने विषय जस्तो लिएर पति पत्नी बिचको सम्बन्ध कस्तो हुनुपर्छ अनि ख्रिस्टले मण्डलीलाई कति धेरै प्रेम गर्नुहुन्छ, ख्रिस्ट र मण्डलीको सम्बन्धलाई अझै गहिरो तरिकाले यो पत्रले प्रस्ट्याएको छ। अनि यो पत्र अनुग्रहले भरिपूर्ण भएको पत्र छ। यो पत्रमा धेरै उत्साहको कुरोहरू छ, इन्करेजमेन्टको कुरोहरू तपाईँले पाउनुहुन्छ यो पत्रमा। अनि यो पत्र अध्ययन गर्नु एकदमै एकदमै जरुरी छ। त्यही भएर मैले यो पत्रलाई सुरुमै चुज गरेको एक्सपोजिसन गर्नको लागि, यो पत्रलाई तपाईँको माझमा व्याख्यात्मक तरिकाले ल्याउनको लागि मैले यो पत्र छानेको। किन भन्दाखेरि सबैभन्दा सुरु हाम्रो फाउन्डेसन सुसमाचार हामीले बुझ्नु एकदमै जरुरी छ है। अनि यो पत्रले मात्र हामीलाई, रोमीको पत्रले पनि हेल्प गर्छ, तर यो पत्रले अझै सुसमाचारलाई गहिरो तरिकाले बुझ्नको लागि, जस्तै पावलले भनेको छ ख्रिस्टको अगम्य सम्पत्ति, सुसमाचारको होइन, ख्रिस्टको अगम्य सम्पत्तिको बुझ्नको लागि, सुसमाचार बुझ्नको लागि यसले अझै हामीलाई मद्दत गर्छ। अनि पावलले यो लेख्नको लागि एकदमै एकदमै जरुरी पनि थियो यो पत्र। अहिले म तपाईँलाई एकछिनमा भन्नेछु। एफिसीको पुस्तक 1 र 2 ले के भन्छ भने, परमेश्वरको इच्छाद्वारा ख्रिस्ट येशूको प्रेरित पावलबाट येशू ख्रिस्टमा विश्वासी एफिससमा भएको सन्तहरूलाई, हेर्नुहोस् है, एफिससमा भएको सन्तहरूलाई, स्पेसिफिक व्यक्तिलाई लेखिएको छैन यो, तर एफिससमा भएको सन्तहरूलाई, एफिससमा भएको विश्वासीहरूको लागि लेखेको छ यो पत्र। अनि यो पत्र पावलले यो पत्र लेख्नु एकदमै इम्पोर्टेन्ट थियो, एकदमै महत्त्वपूर्ण थियो।
किन भन्दाखेरि त्यतिखेरको समयमा पहिला लास्ट 2 वर्ष अगाडि मैले तपाईँहरूको माझमा वचन बोल्दाखेरि मैले तपाईँलाई एफिससको प्रकाशको पुस्तकबाट एफिससको मण्डलीको विषयमा तपाईँलाई भन्दै थिएँ होइन। त्यतिखेरको समयमा एफिससमा विश्वासीहरूलाई पावलले यो पत्र लेख्नु एकदमै इम्पोर्टेन्ट थियो। किन भन्दाखेरि एफिसस चाहिँ यस्तो सहर थियो कि संसारको सबैभन्दा फिफ्थ लार्जेस्ट सिटी थियो अरे त्यस समयमा है, फिफ्थ लार्जेस्ट सिटी थियो अरे। अनि यहाँनिर के हुन्थ्यो भन्दाखेरि एफिसस चाहिँ कस्तो भन्दाखेरि सांस्कृतिक भौतिकवादमा डुबेको सहर, कामुकतामा लिप्त भएको सहर र विभिन्न मूर्ति पूजाहरू गर्ने सहर थियो। अर्को इङ्ग्लिसमा भन्दाखेरि मेटेरियलिजम होइन, सेक्सुअली प्रोभर्टेड, अनि यो सहर चाहिँ आइडोलेट्री, धेरै मूर्ति पूजाहरू गर्ने सहर थियो। यो सहर यस्तो थियो है, यहाँ किनबेच धेरै हुन्थ्यो। कतिजनाले भन्छ यो सहर यस्तो बिच भागमा थियो कि यो सहरदेखि फोर कर्नर भन्छु नि हामी, यहाँ 5 कर्नर छ एसेक्समा होइन, 4 कर्नर, चारवटा अरू अरू सहरसम्म जानको लागि जाने बाटोको बिचमा पर्थ्यो एफिसस भनेर भन्छ। त्यसको मतलब यहाँनिर धेरैजना मान्छे, जतिजना मान्छेहरू एसियामा छिर्थे त्यो सहरमा छिर्थे, एफिसस भएर जानै पर्ने हुन्थ्यो। त्यो सहर अर्को सहरमा जानको लागि यो सहर भएर जानुपर्ने हुन्थ्यो। अनि मिसनरीको लागि, पावलको सेवकाईको लागि उसको लागि धेरै ठुलो अपर्च्युनिटी। धेरैजना विद्वानहरूले के भन्नुहुन्छ भने पावल यहाँ एफिससमा 3 वर्षसम्म बसेर सेवकाई सुसमाचार उसले त्यहाँनिर गरेको थियो भनेर धेरैजना बाइबल विद्वानहरूले भन्नुहुन्छ। अनि यहाँनिर यति धेरै मान्छे हुन्थ्यो, किनबेच हुन्थ्यो। त्यहाँनिर एउटा एम्पल थिएटर भन्छ, त्यहाँनिर के भन्नु खेलकुद हुने ठाउँ, त्यहाँनिर खेलकुद हुने ठाउँमा नभएको पनि 25,000जना व्यक्तिहरू मान्छेहरू आँट्थ्यो भन्छ त्यहाँनिर। सुन्नुहोस् त, पावलले एक दिन पनि चुप लागेर बसेन होला होइन, त्यत्रो मान्छेको बिचमा सुसमाचार बोल्नु पाउँदाखेरि है कस्तो ग्रेट अपर्च्युनिटी उसले पावलले ठानेको थियो होला। 3-3 वर्ष बसेर उसले त्यहाँनिर सुसमाचार सुनाएको। त्यसले के देखाउँछ भन्दाखेरि एफिससमा धेरै क्रिस्चियनहरू पनि थिए है, धेरै क्रिस्चियनहरू पनि थिए। अनि क्रिस्चियनहरू यस्तो समाजमा उनीहरू हुर्किरहेको थिए कि जुन समाजमा त्यहाँनिर परमेश्वरको बाइबल विपरीत अबाइबलीय अभ्यासहरू हुन्छ, अबाइबलीय प्र्याक्टिसहरू उनीहरूले गर्ने गर्थे, त्यो समाजमा हुर्किएको थिए पावल, ए सरी विश्वासीहरू त्यो समाजमा थिए। अब त्यो विश्वासीलाई पावलले यो पत्र लेखिरहेको छ। अनि त्यतिखेरको समय एकजना व्यक्ति पनि थियो, एकजना सिजर अगस्टस, रोमी सम्राट सिजर अगस्टस, ऊ फर्स्ट रोमी सम्राट हो। अनि उसले नभएको पनि ईसापूर्व 27 एडीदेखि ईसापूर्व 14सम्म उसले राज्य गरेको थियो त्यो सहरमा, त्यो रोममा। अनि ऊ यस्तो थियो, सिजर अगस्टसलाई मानिसहरूले उद्धारकर्ता भन्दथे, उद्धारकर्ता भनेर भन्थे सिजर अगस्टसलाई। People worship him as God, ऊ परमेश्वर ईश्वर भनेर सिजर अगस्टसको मानिसहरूले आराधना गर्ने गर्थे। त्यति मात्र होइन, जब उसको जन्म भयो संसारको लागि एउटा सुखद समाचारको सुरुवात भनेर उनीहरूले भनेर नामाकरण दिएको थियो। संसारको लागि एउटा खुसीको खबर हो जब सिजर अगस्टसको जन्म भयो। अनि त्यति मात्र होइन, जब उसको जन्म भयो, उसको जन्म हुँदाखेरि उनीहरूले क्यालेन्डरलाई पनि एडजस्ट गरेको छ। उसको जन्ममा को आधारमा उनीहरूले क्यालेन्डरको समायोजना गरेको पनि छ। धेरैजना मान्छेले सिजर अगस्टस ईश्वर भनेर भन्थे, सिजर अगस्टसको जन्म चाहिँ एउटा गुड टाइडिङ भनेर भन्थे, एउटा खुसीको समाचार भनेर भन्थे। अनि पावलले चाहिँ के सिकाउँथ्यो भने येशू ख्रिस्टमा चाहिँ येशू ख्रिस्टको खुसीको समाचार, पावलको सुसमाचार र सिजर अगस्टसलाई मानिसहरूले मान्ने सुसमाचार, दुई प्रकारको सुसमाचार त्यहाँनिर भइरहेको थियो। अब यस्तो ठाउँमा पावलले एफिससहरूलाई, विश्वासीहरूलाई सचेत जनाउनका लागि कसरी शैतानको युक्तिसँग लडाइँ गर्न, कसरी दह्रो हुनका लागि पावलले यहाँनिर प्रोत्साहन गरेको छ। पावलले यहाँनिर धेरै कुरोहरू बताएको छ। यहाँनिर आत्मिक लडाइँ कसरी लड्ने भनेर बताएको छ। जस्तै समुद्रमा तपाईँले समुद्रको पानी, कतिजना समुद्रमा जानुभएको छ? समुद्रको पानी कस्तो हुन्छ? गुलियो हुन्छ? नुनिलो हुन्छ नि होइन? नुनिलो पानी हुन्छ। समुद्रको पानी यति धेरै नुनिलो हुन्छ, तर त्यही समुद्रबाट तपाईँले माछा टिपेर खानुहोस् त के त्यो माछा नुनिलो हुन्छ? हुँदैन। मिठो हुन्छ नि होइन? स्वादै हुँदैन है, नुन लगाएरै खानुपर्ने हुन्छ लास्टमा होइन? त्यसले के देखाउँछ भन्दाखेरि एफिसस यस्तो संसार थियो कि, यस्तो जग्गा, यस्तो ठाउँ थियो कि जहाँ चाहिँ हरेक दिन विभिन्न अबाइबलीय अभ्यासहरू हुँदाखेरि पनि कसरी पवित्रसँगले हामी जिउन सक्छौँ, कसरी ख्रिस्टले हामीलाई जस्तो कुन के को लागि जिउनका लागि बोलाउनु भएको त्यो जीवाइमा, त्यो जीवनमा कसरी जिउन सक्छौँ भनेर पावलले त्यो कुरोहरू सिकाइरहेको छ। नुनिलो पानीबाट माछा निकाल्दाखेरि नुनिलो नभए जस्तै बिग्रेर बरालिएको बाङ्गा टिडो पुस्ताको बिचमा धर्मी व्यक्तिहरू खडा भएर बस्न सक्छ भनेर पावलले यहाँनिर भनिरहेको कुरोहरू हामी सिक्नेछौँ भोलि पर्सितिर। यो एकदमै इम्पोर्टेन्ट वचन थियो, एकदमै इम्पोर्टेन्ट पत्र थियो विश्वासीहरूको लागि लेखेको, स्पेसिफिक एउटा चर्चको लागि, व्यक्तिको लागि लेखेको होइन, तर सबै एफिससमा भएको विश्वासीहरूलाई पावलले यहाँनिर लेख्नु भएको। त्यही भएर पावलले यहाँ भन्नुहुन्छ, पावल के भन्नुहुन्छ भने परमेश्वरको इच्छाद्वारा येशू ख्रीष्टको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई, सन्तलाई मात्र भन्ने, सन्तहरूलाई भनेको सबै विश्वासीहरूलाई समेटेको यहाँनिर हामी पाउँछौँ। अनि पावलले यहाँनिर के भन्नुहुन्छ भने एक अध्यायको 1 देखि 14 सम्म, सरी 3 अध्याय 1:3 पावलले के भन्नुहुन्छ भने हाम्रो प्रभु येशू ख्रीष्ट का परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनु भएको छ। आजको खण्ड एफिसीको पुस्तक 1:1-14 पावलले हामीलाई परमेश्वरको प्रशंसा किन गर्ने भन्ने मुख्य कारण बताउनु भएको छ र हामी ती कारण के रहेछ थाहा पाउन हामी हाम्रो ध्यान आजको खण्डमा, आजको अध्ययनमा हामी अब खिच्नेछौँ। पावलले हामीले किन परमेश्वरको प्रशंसा गर्नुपर्छ भनेर यहाँनिर पावलले यहाँनिर हामीलाई बताउनु भएको छ। 3 अध्यायमा तपाईँले हेर्नुभएको होस्, एफिसी 1:3 हाम्रो प्रभु येशू ख्रीष्ट परमेश्वरको पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। यहाँनिर पावलले के बताउनु भएको छ भने हामीले परमेश्वरलाई आराधना गर्ने, परमेश्वरको प्रशंसा गर्ने कारण चाहिँ के हो भन्दाखेरि, किन हामी परमेश्वरको प्रशंसा गर्छौँ भनेर भन्दाखेरि पावलले यहाँ बताउनु भएको छ कि किन हामी उहाँको प्रशंसा गर्छौँ भन्दाखेरि उहाँले हामीलाई ख्रीष्टमा हरेक आत्मिक आशिषले आशिष दिनुभएको छ। हामी परमेश्वरको प्रशंसा गर्छौँ किनभने उहाँले हामीलाई हरेक आत्मिक आशिषले ख्रीष्ट येशूमा आशिष दिनुभएको छ। अब पावलले त्यहाँदेखि यता 3-4देखि यता पावलले 4देखि 14 समयमा 14 अध्यायसम्म पावलले हामीलाई त्यो आशिषहरू चाहिँ के के हो, के के आशिष दिनुभएको छ प्रभुले हामीलाई भन्ने कुरो पावलले यहाँनिर बताउनु भएको छ। अनि यहाँनिर धेरै आशिषको कुरो लेखेको छ, तर यी सबै आशिषलाई मैले तिनवटा क्याटेगोरीमा मैले लिएको छु अनि त्यहीँबाट तपाईँहरूसँग म बोल्नेछु। आत्मिक आशिषहरू के के हुन् त? पावलले यहाँ तिनवटा प्रमुख आशिषहरूको विषयमा उहाँले कुरा गर्नुभएको छ। एउटा कुरो चाहिँ नम्बर 1 चाहिँ के भन्दाखेरि हामी पिताद्वारा चुनिएको र सन्तान हुनलाई अघिबाटै नियुक्त भएका छौँ। एउटा आशिष चाहिँ के भन्दाखेरि परमेश्वरले हामीलाई चुन्नु भएको छ र सन्तान हुनलाई, उहाँको सन्तान हुनलाई अघिबाटै उहाँले हामीलाई नियुक्त गर्नुभएको छ। हामी यहाँ पाउँछौँ 1 अध्यायको 4देखि हामी यहाँ पाउँछौँ, 4देखि हामी 6 सम्म यहाँ लेखेको छ, उहाँको सामने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो। यस हेतुले कि उहाँले हामीलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएका आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। यहाँनिर हामी एउटा थियोलोजिकल टर्म, हामी शब्द हामी पाउँछौँ, त्यो चाहिँ के भन्दा प्रिडेस्टिनेसन है। प्रिडेस्टिनेसन र इलेक्सनको विषयमा हामी यहाँनिर पाउँछौँ। यसलाई म धेरै गम्भीरमा गइरहँदिनँ किनभने समय लामो लम्बिन्छ, तर म यसलाई तपाईँलाई छोटकारीमा तपाईँलाई म बताउन चाहन्छु। कुनै दिन समय भयो भने म तपाईँलाई पूर्वनियुक्तिको विषयमा, प्रिडेस्टिनेसनको विषयमा तपाईँलाई बताउन चाहन्छु, तर आज तपाईँलाई बेसिकली चाहिने कुरो तपाईँलाई म बताउन गइरहेको छु। अनि यो प्रिडेस्टिनेसन, पूर्वनियुक्ति, पूर्व निर्धारण अथवा पूर्व नियुक्ति, इलेक्सन, यो सबैभन्दा क्रिस्चियन जगतमा सबैभन्दा झगडा भएको विषय पनि हो यो है। झगडा भनौँ न, डिबेट भएको विषय, गन्थन भएको विषय पनि हो प्रिडेस्टिनेसन र इलेक्सनको विषयमा। पूर्वनिर्धारण अनि पूर्वनियुक्ति, पूर्व छनौट है, छनौटको विषयमा यो एकदमै झगडा भएको विषय हो। अनि यो चाहिँ कति कहाँ हुन्छ भन्दाखेरि क्याल्भिनिजम र आर्मेनिजमको विषयमा यो धेरै झगडा हुन्छ। क्याल्भिनिजमले के विश्वास गर्छन् भने, क्याल्भिनिजमले के विश्वास गर्छन्, उनीहरूले प्रिडेस्टिनेसन अनि डबल प्रिडेस्टिनेसन उनीहरूले विश्वास गर्छ। त्यो चाहिँ दोहोरो पूर्वनिर्धारण अथवा पूर्वनियुक्तिको विषयमा उनीहरूले विश्वास गर्छन्। उनीहरूले के भन्छन् भने, दोहोरो भनेको चाहिँ के भन्दाखेरि डबल प्रिडेस्टिनेसन भनेको चाहिँ परमेश्वरले मानिस जन्मनुभन्दा अगाडि, पृथ्वीको सुरु हुनुभन्दा अगाडि कतिलाई स्वर्ग जानुको लागि छान्नु भएको छ, चुन्नु भएको छ, अनि कतिलाई नर्क जानुको लागि चुन्नु भएको छ उनीहरूले भन्छ। डबल प्रिडेस्टिनेसन उनीहरूले यो भन्छ। अहिले नेपाली समाजमा पनि धेरै फैलिएको छ क्याल्भिनिस्ट यो टिचिङ है, शिक्षा, डबल प्रिडेस्टिनेसन। अनि डबल प्रिडेस्टिनेसन म विश्वास गर्दिनँ है। हाम्रो मण्डलीले डबल प्रिडेस्टिनेसन, दोहोरो पूर्ण निर्धारण अथवा शब्दहरू कडा अप्ठ्यारो अप्ठ्यारो चाहिँ पूर्ण निर्धारण अनि पूर्व नियुक्ति, पूर्व निर्धारण, पूर्व नियुक्ति, दोस्रो दोहोरो, हामी यो कुरो हामी विश्वास गर्दैनौँ है। अनि उनीहरूले के विश्वास गर्छ भने अनकन्डिसनल इलेक्सन अथवा यसलाई डबल प्रिडेस्टिनेसन पनि, अनकन्डिसनल इलेक्सन, डबल प्रिडेस्टिनेसन पनि भनेर यो भन्छन्। अनि अघि तपाईँलाई भने कसैलाई स्वर्गीय पठाउने अनि कसैलाई नर्क पठाउने। फेरि यो क्याल्भिनिस्टकै समुदायमा फेरि अर्को क्याल्भिनिस्टहरू पनि छ जसले चाहिँ पूर्व डबल प्रिडेस्टिनेसन विश्वासै गर्दैन है। उनीहरूले सिङ्गल प्रिडेस्टिनेसनलाई विश्वास गर्छन्, तर हाम्रोभन्दा बेग्लै तरिकाले विश्वास गर्छन्। उनीहरूले के विश्वास गर्छन् भने परमेश्वरले मानव जातिमध्ये कोहीलाई मात्रै छान्नु भएको छ र उद्धार गर्नुभएको छ, तर उहाँले बाँकी मानिसहरूलाई नरकमा उनीहरूको योग्यता र स्वतन्त्र चयनको भाग प्राप्त गर्न छोडिदिनु भएको छ भनेर उनीहरूले विश्वास गर्छ। बेसिकली उनीहरूले के बताएको भन्दाखेरि परमेश्वरले स्वर्ग जानुको लागि कतैलाई चुन्नु भएको छ, तर कतिलाई चाहिँ परमेश्वरले उनीहरूकै पापमा रहिरहनको लागि र नरक जानुको लागि उनीहरूकै इच्छा अनुसार परमेश्वरले छोडिदिनु भएको छ भनेर उनीहरूले यो विश्वास गर्छन्। अघि अर्को क्याल्भिनिस्टले के विश्वास गर्छन् भन्दाखेरि परमेश्वरले कतिलाई चाहिँ स्वर्गीयको लागि छान्नु भएको छ, कतिलाई नर्कको लागि। यो नर्कको पठाउने मान्छेले केही गरेर पनि ऊ स्वर्ग जान सक्दैन। हेर्नुहोस् है, प्रभुमा विश्वास गर्यो भने स्वर्ग जान सक्दैन, किन भन्दाखेरि ऊ अलरेडी नर्कको लागि चुनाव भइसकेको छ भनेर उनीहरूले यो कुरोहरू विश्वास गर्छ, डबल प्रिडेस्टिनेसन। रोजर ओल्सन एकजना इतिहास लेखक अथवा एकजना ईश्वर शास्त्रीले उहाँले के भन्नुहुन्छ भने यदि परमेश्वरले केही मानिसलाई स्वर्गीयको लागि र केहीलाई नरकको लागि चुन्नुहुन्छ भने त्यस्तो परमेश्वर कसरी प्रेमिलो परमेश्वर हुनसक्छ भनेर उहाँले भन्नुहुन्छ। अनि हामी के विश्वास गर्छौँ त? हामी पूर्व नियुक्तिमा विश्वास गर्छौँ, प्रिडेस्टिनेसनमा हामी विश्वास गर्छौँ। किन भन्दा बाइबल क्लियर छ प्रिडेस्टिनेसनको विषयमा। परमेश्वरले हामी आमाको गर्भमा हुनुभन्दा अगाडि नै प्रभुले तपाईँले मलाई चुन्नु भएको भनेर हामी विश्वास गर्छौँ, होइन? पृथ्वीको सुरुभन्दा हुनुभन्दा अगाडि परमेश्वरले तपाईँले मलाई चुन्नुभएको हामीलाई जान्नुहुन्छ। हाम्रो पापको अवस्थामा पनि परमेश्वरले तपाईँले मलाई चुन्नुभयो भन्ने कुरा हामी विश्वास गर्छौँ।
अनि यो खण्डमा, आज हामीले अध्ययन गर्ने खण्डमा तपाईँले बारम्बार यो शब्दहरू पाउनुहुन्छ, अघिबाटै चुन्नुभयो, अघिबाटै नियुक्त गर्नुभयो भन्ने कुरो तपाईँले बारम्बार पाउनुहुन्छ। बारम्बार पाउनुहुन्छ। यूहन्नाको पुस्तक 15:16 पनि भन्छ, मलाई तिमीहरूले चुनेनौ तर मैले तिमीहरूलाई चुने र तिमीहरूलाई नियुक्त गरेँ। सो हामीले प्रभुलाई चुनेको होइन, प्रभुले हामीलाई चुन्नु भएको। हाम्रो केही पनि छैन, हामी त पापमा लडेको मान्छे, पापमा मरेको मान्छे, हामीसँग परमेश्वरलाई चुन्ने केही के भन्नु खुबी नै छैन। हामीले प्रभुलाई चुन्नु पनि सक्दैनथ्यौँ। तर परमेश्वरले सुसमाचारद्वारा हाम्रो भित्री आत्मालाई रिभाइभ गर्नुभयो, हाम्रो भित्री आत्मालाई रिजेनरेट गर्नुभयो, हाम्रो भित्र आत्मालाई कन्भिक्ट गर्नुभयो। अनि त्यो कन्भिक्सनमा हामीले प्रभुलाई प्रभु र मुक्तिदाता भनेर हामीले ग्रहण गऱ्यौँ, होइन, ग्रहण गऱ्यौँ। तर क्याल्भिनिस्टले के भन्छ भने प्रभुले चुन्नु भएको छ भने प्रभुले त्यो व्यक्ति प्रभुमा बाँच्छ, तर कतिलाई प्रभुले चुन्नु भएको छैन भनेर भन्छ। हामी के विश्वास गर्छौँ? प्रभुले सबै व्यक्तिलाई चुन्नु भएको छ, हरेक व्यक्तिलाई प्रभुले चुन्नु भएको छ। अनि प्रभुले स्वतन्त्र इच्छा दिनुभएको छ हरेक व्यक्तिलाई। जुन चुनावट, जुन तरिकाले प्रभुले चुन्नु भएको छ, उनीहरूले पनि प्रभुलाई चुनोस् भनेर, प्रभुलाई अपनाओस् भनेर प्रभुले हरेकलाई त्यो छोडिदिनु भएको छ। इभन पावलले यसो पनि भन्नुहुन्छ, त्यसले थेसलोनिकीको पुस्तक 2:13 भन्नुहुन्छ, प्रभुले प्रेम गर्नुभएको भाइहरू तिमीहरूको निम्ति हामी परमेश्वरमा सधैँ धन्यवाद चढाउन बाध्य छौँ, किनभने सुरुदेखि नै पवित्र आत्माको पवित्र तुल्याउने कामद्वारा र सत्यतामाथि विश्वासद्वारा बाँच्नलाई परमेश्वरले तिमीलाई चुन्नुभयो। कहिलेदेखि अरे? सुरुदेखि नै। यसलाई इङ्ग्लिसमा भन्छ, NASB भन्छ, God has chosen you from the beginning for salvation through sanctification of the Spirit and faith in truth भनेर भन्छ। परमेश्वरले सुरुदेखि नै हामीलाई मुक्तिको लागि छान्नु भएको छ। कतिलाई छान्नु भएको छ? हामी डिफर यति यो कुरोमा हुन्छ। क्याल्भिनिस्ट र हाम्रो शिक्षामा अलिकति डिफ्रेन्ट के हुन्छ भन्दाखेरि उनीहरूले थोरैलाई मात्रै प्रभुले लिमिटेड अटोनमेन्ट भन्छ, होइन, थोरैलाई मात्रै प्रभुले छान्नु भएको, चुन्नु भएको छ। हामी चाहिँ के विश्वास गर्छौँ भने प्रभुले सबैलाई चुन्नु भएको छ, तर त्यो इन्भिटेसनलाई, प्रभुको बोलावटलाई एक्सेप्ट गर्ने, उहाँको बोलावटलाई ग्रहण गर्ने चाहिँ हाम्रो हातमा छ भनेर हामी त्यो कुरो विश्वास गर्छौँ। अनि परमेश्वरले हामी हरेकलाई, हरेक व्यक्तिलाई उद्धारको उपहारको प्रस्ताव दिनुभएको छ, होइन, उद्धार राख्नुभएको छ। Salvation, God offers gift of salvation to everyone भन्ने हामी यो कुरो विश्वास गर्छौँ। अनि त्यो सेल्भेसन, त्यो मुक्तिलाई आफ्नो बनाउनको लागि हामीले प्रभुलाई ग्रहण गर्नु पर्यो। हामीलाई यूहन्नाको पुस्तक 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। यहाँनिर भन्दैन कि चुनेकोहरूले उहाँलाई ग्रहण गरे भन्दैन, तर जतिले, बट अल who भनेर भनेको छ इङ्ग्लिसमा, होइन, तर जतिले उहाँलाई ग्रहण गरे अनि उहाँले परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। रोमीको पुस्तक 10:9 पनि भन्छ, किनकि यदि तिमीले प्रभु येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मृत्युबाट जीवित पार्नुभयो भन्ने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। हामी कतिखेर बाँच्ने रहेछौँ? जब हामी प्रभुलाई अपनाउँछौँ, प्रभुलाई प्रभु हो भनेर जब हामी विश्वास गर्छौँ तब हामी बाँच्ने रहेछौँ, होइन? अनि मत्ती 10:32 भन्छ, यसकारण हरेक जसले मानिसहरूको सामु मलाई स्वीकार गर्छ म पनि उसलाई स्वर्गमा हुनुहुने मेरो पिताको सामने स्वीकार गर्नेछु। सो हाम्रो पार्ट पनि छ, त्यो चाहिँ के भन्दाखेरि प्रभुले हामीलाई सित्तैको मुक्ति, सुरुदेखि नै मुक्ति तपाईँ मलाई दिनुभएको छ। तपाईँ म जन्मनुभन्दा अगाडि येशू ख्रीष्ट कालभरी क्रुसमा मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। उहाँले हामीलाई सित्तैको मुक्तिको उपहार तपाईँ मेरो हातमा राखिदिनु भएको छ। तपाईँ मेरो काम चाहिँ के अरे? उहाँलाई अपनाउने। जब हामी उहाँलाई अपनाउँछौँ उहाँले तपाईँ मलाई उहाँको सन्तान बनाउनुहुन्छ भन्ने कुरोमा हामी विश्वास गर्छौँ। क्याल्भिनिजमले के पनि विश्वास गर्छ भने लिमिटेड अटोनमेन्ट भनेर भन्छ। यो चाहिँ के भन्दाखेरि सीमित प्रायश्चितमा उनीहरू विश्वास गर्छन्। लिमिटेड अटोनमेन्ट चाहिँ कस्तो भन्दाखेरि परमेश्वर प्रभु येशू ख्रीष्ट परमेश्वरले संसारको सुरुदेखि चुनेकाहरूको लागि मात्रै मर्नुभएको, सबै संसारको मानिसको लागि मर्नुभएको होइन भन्छ उनीहरूले। सुन्नुहोस् है, God did not die for whole world. Limited atonementमा उनीहरू विश्वास गर्छन्, लिमिटेड अटोनमेन्टमा विश्वास गर्छन्। तर यो एकदमै हामी यसलाई ग्रहण गर्दैनौँ। हामी विश्वास गर्छौँ परमेश्वरले संसारको सबै मानिसको लागि उहाँ मर्नुभयो। के त्यसको मतलब सबैजना स्वर्ग जान्छ त? होइन। सबैको लागि येशू ख्रीष्ट मर्नुभयो, तर सबैले जसले उहाँको मृत्युमा विश्वास गर्छ, जसले उहाँ एउटा मसीहा, एउटा उद्धारकर्ता हुनुहुन्छ भनेर विश्वास गर्छ, उनीहरूले मात्रै उद्धार पाउँछ। येशू ख्रीष्ट सबैको लागि मर्नुभयो, थोरैको लागि, चुनेकाहरूको लागि मात्रै होइन है, होइन। किनभने यूहन्ना 3:16 हामीलाई यसलाई क्लियरली भनेको छ। यूहन्ना 3:16 के भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि भनेको छ होइन, कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। तर क्याल्भिनिस्टको चस्मा लाएर तपाईँले पदलाई पढ्नु भने तपाईँले कसरी पढ्नुहुन्छ सुन्नुहोस् है, यसरी पढ्नुहुन्छ, किनभने परमेश्वरले चुनेकाहरूलाई प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि चुनेकाहरूले उहाँमाथि विश्वास गरे भने उनीहरूले अनन्त जीवन पाउनेछ। उनीहरूले यसो गर्छन्। अनि उनीहरूले के विश्वास गर्छ भने यदि प्रभुले चुनेको व्यक्ति हो भने त्यो व्यक्तिले प्रभुलाई अस्वीकार गर्नै सक्दैन भनेर भन्छ। चुनेको व्यक्ति हो भने त्यो व्यक्तिले प्रभुलाई अस्वीकार गर्नै सक्दैन भनेर उनीहरूले यो कुरोहरू भन्छ। यदि कुनै व्यक्तिले प्रभुलाई अस्वीकार गर्यो भने त्यो व्यक्ति चुनेको व्यक्ति होइन भनेर उनीहरूले भन्छन्, सिधै नर्क जाने व्यक्ति भनेर उनीहरू भन्छन्। सो यसको विषयमा हामी कुनै दिन छलफल अझै गहिरोमा हामी जानेछौँ। तर एउटा कुरो तपाईँले मैले बुझ्नुपर्छ, परमेश्वरले किन हामीलाई पूर्व नियुक्ति अथवा पूर्व निर्धारण तपाईँले मलाई गर्नुभयो भनेर भन्दाखेरि यस हेतुले, छले भन्छ, यस हेतुले कि हामीले उहाँलाई आफ्नो प्रिय पुत्रमा सित्तैमा दिनुभएको महिमामय अनुग्रहको प्रशंसा होस्, अनुग्रहको प्रशंसा होस्, उहाँको प्रशंसा होस्। त्यही भएर उहाँले तपाईँले मलाई अगाडिदेखि नै चुन्नुभयो। हामी किन परमेश्वरको प्रशंसा गर्छौँ? किनभने उहाँले तपाईँले मलाई संसारको सुरु हुनुभन्दा अगाडिदेखि नै चुन्नुभयो आफ्नो सन्तान हुनको लागि है। अब नम्बर 2 मा हामी किन परमेश्वरको प्रशंसा गर्छौँ भन्दाखेरि किनभने येशू ख्रीष्टको रगतद्वारा हामीले उद्धार पाएको छ। हामी किन परमेश्वरको प्रशंसा गर्छौँ? किनभने येशू ख्रीष्टको रगतद्वारा हामीले उद्धार पाएको छौँ। Redemption to the blood of Jesus Christ. येशू ख्रीष्टको रगतद्वारा हामीले उद्धार पाएका छौँ, त्यसै कारणले हामी उहाँको प्रशंसा गर्छौँ। 12 देखि 7 सम्म तपाईँले हेर्नुभएको होस्, यसो लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समाजमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्गीय र पृथ्वीमा भएको सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। उहाँमा जसले सबै कुरो आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्ति भएको छ र छान्नु भएको छ। ख्रीष्टको रगतद्वारा हामी पापको क्षमा पाउँछौँ। पावलले यस्तै यससँग मेल खाने एउटा अध्याय, एउटा पद उहाँले कलासीको 1:13 उहाँले भन्नुभएको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुट्याउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँमा हाम्रो उद्धार अथवा पापको क्षमा छ। येशू ख्रीष्टले तपाईँ मलाई उद्धार गर्दाखेरि उहाँले सजिलो थिएन। उहाँले आफ्नो शरीरबाट हरेक थोपा रगत उहाँले तपाईँ मेरो लागि बगाउनु भएको थियो। हरेक थोपा रगत तपाईँ मेरो लागि बगाउनु भयो। उहाँले आफ्नो बहुमूल्य रगत बगाएर तपाईँ मेरो उद्धार गर्नुभएको छ। त्यही भएर हामी उहाँको प्रशंसा गर्न हामीले छोड्दैन। त्यति मात्रै होइन, उहाँले तपाईँ मलाई उहाँको अनुग्रह ल्याभिसली तपाईँ मलाई अनुग्रह उहाँले दिनुभएको छ। परमेश्वरले हामीलाई आफ्नो अनुग्रह प्रशस्त रूपमा दिनुभएको छ र सबै कुराहरू ख्रिस्टमा एकीकृत गर्न आफ्नो इच्छाको रहस्य प्रकट गर्नुभएको छ। उहाँले अनुग्रह तपाईँ मलाई प्रशस्त मात्रामा दिनुभएको छ। अनि यो रहस्य चाहिँ उहाँले सुसमाचारद्वारा प्रकट गर्नुभएको छ। येशू ख्रिस्ट हामी पापमा रमालिएको व्यक्तिको लागि, हामी पापी छँदै येशू ख्रिस्ट आउनुभयो, दुःख सहनुभयो, कष्ट सहनुभयो, तपाईँ मलाई क्रुसमा मर्नुभयो। अनि उहाँ मर्नु मात्रै भएन, गाडिनुभयो, तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। अनि उहाँको रगतद्वारा तपाईँ मेरो पापको क्षमा चाहिँ यो सुसमाचारबाट यो रहस्य बुझ्नका लागि प्रभुले तपाईँ मलाई दिनुभएको छ। अनि यो उहाँको अनन्त योजना र उद्देश्य अनुसार थियो, ताकि ख्रिस्टमा आशा गर्नेहरू उहाँको महिमाको स्तुति गर्न सकुन् भनेर उहाँले यो सबै गर्नुभएको थियो। हामी किन परमेश्वरको प्रशंसा गर्छौँ भन्दा उहाँले हामीलाई उहाँको अनुग्रह प्रशस्त मात्रामा दिनुभयो। अनि उहाँले हामीलाई उहाँको इच्छाको रहस्य जान्न पनि उहाँले दिनुभयो। अनि उहाँले आफ्नो इच्छाको योजना र अभिप्राय अनुसार यी कुरोहरू पुरा गर्नुहुन्छ। त्यही भएर हामी उहाँको प्रशंसा गर्छौँ। नम्बर 3 मा, अन्तिम बुँदामा म जानेछु। नम्बर 3 मा चाहिँ के भन्दाखेरि पवित्र आत्माद्वारा छाप लगाएको छौँ। हामी पवित्र आत्माद्वारा छाप लगाएको छौँ। हामी किन परमेश्वरको प्रशंसा गर्छौँ भन्दाखेरि पवित्र आत्माद्वारा छाप लगाएको छौँ हामी। भर्स 13, अध्याय 13 देखि, सरी, पद 13 देखि 14 सम्म लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लगाएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँको महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। पवित्र आत्माको छाप हामीलाई लगाउनु भएको छ। छापले के देखाउँछ? तपाईँले के कुरोमा छाप लगाउनु भयो भने त्यसले के देखाउँछ? तपाईँ त्यसको ओनर हुनुहुन्छ, होइन? You have the authority, तपाईँसँग त्यसको पावर छ। धेरै जति हामी चर्चमा होइन सबैजनाले खाना बनाएर ल्याउँ है भनेर भन्यो भने है हामी नराम्रो होइन, एकदमै राम्रो है, म तपाईँलाई नराम्रो भन्नु खोजेको होइन। खाना बनाएर ल्याउँ है भन्यो भने सबैले आफ्नो आफ्नो भाँडामा नाम लेख्नुहुन्छ, हो किन भन्नु त? भातको भाँडामा हामी नाम लेख्छौँ, राइस कुकरमा नाम लेख्छौँ अथवा केही चिनो लगाउँछौँ। किन भन्दाखेरि ताकि नमिसियोस् भनेर, होइन, नमिसियोस् अथवा नहराओस् भनेर। जब चिनो लगाउँछौँ हामीलाई थाहा हुन्छ यो चाहिँ मेरो भनेर, होइन, मिसिँदैन, हराउने पनि सम्भावना हुँदैन, चोरी हुने पनि सम्भावना हुँदैन, होइन। छाप त्यसरी नै परमेश्वर तपाईँले मलाई छाप लगाउनु, त्यो छाप चाहिँ बाहिर होइन तर भित्र, हाम्रो भित्र उहाँले छाप लाउनु भएको छ। त्यसले के देखाउँछ भन्दा हामी परमेश्वरको सन्तान भन्ने कुरो, हामी उहाँको उत्तराधिकार हौँ भन्ने कुरोहरू त्यो छाप उहाँले लगाउनु भएको छ। रोमी 8:9 भन्छ, तर कुनै मानिसमा परमेश्वरको आत्मा हुनु भने त्यो उहाँको हुँदै होइन। हामीलाई पवित्र आत्माको छाप हामीलाई दिनुभएको छ। यदि त्यो छाप छैन भने हामी उहाँको हुँदै होइन। है, हामीलाई परमेश्वरले पवित्र आत्मा भित्र दिनुभएको छ। यदि पवित्र आत्मा तपाईँभित्र छैन भने, हामीभित्र छैन भने हामी उहाँको होइन, हामीले प्रभुलाई चिनेका छैनौँ, हामीसँग त्यही मरेको आत्मा छ। तर जब हामीले प्रभुलाई ग्रहण गर्छौँ, ग्रहण गर्ने बित्तिकै उहाँले आफ्नो आत्मा हामीलाई दिनुहुन्छ अनि पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। अब हामी उहाँको हौँ। यदि हामीभित्र पवित्र आत्मा छैन भने हामी उहाँको होइनौँ भन्ने कुरो प्रष्ट यहाँनिर लेखेको छ। रोमी 8:16 भन्छ, त्यो चाहिँ हामी परमेश्वरको सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ। पवित्र आत्माले के गर्नुहुन्छ भने हामी चाहिँ उहाँको सन्तान हो, हामी we belong to God, हामी परमेश्वरको हौँ है भनेर तपाईँ अनि मलाई पवित्र आत्माले गवाही दिनुहुन्छ। हामी बाँचेको छौँ भनेर कसरी थाहा हुन्छ? स्वर्गीयको भागीदार भएको छौँ भने कसरी थाहा हुन्छ भन्दाखेरि हामीभित्र परमेश्वरले आफ्नो आत्मा एउटा बैनाको रूपमा तपाईँ मलाई पवित्र आत्मा दिनुभएको छ। पवित्र आत्माले हाम्रो उत्तराधिकारलाई प्रत्याभूति दिनुहुन्छ, जसले हामीलाई उहाँको स्तुति र स्तुति गर्न प्रेरित अथवा उत्साह दिन्छ। The Holy Spirit guarantees our inheritance which lead us to praise Him. उहाँले हाम्रो इनहेरिटेन्स, हाम्रो उत्तराधिकारलाई ग्यारेन्टी दिनुहुन्छ, जसको कारणले हामी उहाँको प्रशंसा गर्छौँ। अब विश्वासी हामी किन परमेश्वरको प्रशंसा गर्छौँ भन्दाखेरि परमेश्वरले हामीलाई उत्प्रेरित गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई उत्प्रेरित, उहाँले हामीलाई इन्करेज गर्नुहुन्छ, इम्पावर गर्नुहुन्छ उहाँलाई आराधना गर्नको लागि। हामी उहाँको प्रशंसा गर्छौँ किनभने हामी पवित्र आत्माको छाप लगाएको छौँ। अनि तपाईँले एउटा कुरो नोटिस गर्नुभयो होला, तपाईँले यो पढ्दै जाँदाखेरि तिनटै कुरो, पिता, पुत्र अनि पवित्र आत्मा, ट्रिनिटीको विषयमा तपाईँले यहाँ पाउनुहुन्छ, हो किन भन्नु त? त्रिएकको विषयमा तपाईँले पाउनु। सुरुमा तपाईँले के पाउनुभयो? पिता। पिताले हामीलाई चुन्नुभयो। पृथ्वीको जगतको सुरुमै नै उहाँले तपाईँ मलाई चुन्नुभयो र आफ्नो सन्तान हुन अघिबाटै नियुक्त गर्नुभयो। कसले? पिताले। अनि पुत्रले के गर्नुभयो भन्दाखेरि पुत्रले आफ्नो बहुमूल्य रगत बगाएर तपाईँ मेरो उद्धार गर्नुभयो। हे पुत्र येशू ख्रीष्ट। अनि पवित्र आत्माले के गर्नुभयो भन्दाखेरि पवित्र आत्माले हामीभित्र त्यो छाप, पवित्र आत्माको छाप हामीभित्र लगाइदिएको छ। हाम्रो उद्धार मुक्तिमा पिता, पुत्र अनि पवित्र आत्मा, ट्रिनिटी इन्भल्भ हुनुहुन्छ। यदि कसैले त्रिएकलाई, ट्रिनिटीलाई निग्लेक्ट गर्छ भने उसले साँचो उद्धार मुक्ति उसले पाउन सक्दैन है। उद्धार मुक्ति पाउन असम्भव छ। अब अन्तिममा कन्क्लुजनमा म तपाईँलाई के भन्छु, हामी किन परमेश्वरको प्रशंसा गर्छौँ? किनभने उहाँले हामीलाई स्वर्गीय स्थलमा हरेक आत्मिक आशिषले उहाँले तपाईँ मलाई आशिष दिनुभएको छ। हामी परमेश्वरको प्रशंसा गर्छौँ किनभने उहाँले हामीलाई आशिष दिनुभएको छ। पैसा रुपियाँ नसोच्नुहोस् है आशिष भन्दाखेरि, त्यही होइन, त्यही हाल्छ पैसा रुपियाँ धेरै, नयाँ नयाँ गाडी, नयाँ घर, हामी सोचिहाल्छ आशिष भन्ने बित्तिकै, होइन? त्यस्तै सिकेर आएको छ नि त पहिलादेखि हामीले, होइन? आशिष, प्रभुले मलाई आशिष दिनुभयो भन्दाखेरि पैसा काम दिनुभयो, पैसा दिनुभयो भनेर हामी भन्छ नि, त्यो पनि हो आशिष प्रभुकै, होइन भनेको होइन। तर यहाँनिर बेसिकली प्रभुले मलाई पैसा दिनुभयो, प्रभुले मलाई काम दिनुभयो भनेर परमेश्वरको प्रशंसा गर्ने चाहिँ त्यो बिब्लिकल होइन, बाइबलीय होइन है। प्रभुले दिनुहुन्छ, तर परमेश्वरको प्रशंसा गर्नुको कारण चाहिँ यो कुरो चाहिँ तपाईँले मैले बुझ्नुपर्ने हुन्छ। यो सुसमाचार हो है, यो चाहिँ फाउन्डेसन हो हाम्रो, यो चाहिँ एकदमै हुनैपर्ने कुरो। परमेश्वरको प्रशंसा हामी किन गर्छौँ भन्दा उहाँले हामीलाई आशिष दिनुभएको छ। हरेक आत्मिक आशिषले उहाँले तपाईँले मलाई आशिष दिनुभएको छ। अब त्यो आशिषहरू चाहिँ के के रहेछ, हामीले के हेऱ्यौँ सुरुमा? हामीलाई पिताले अघिबाटै चुन्नु भएर आफ्नो सन्तान हुनुको लागि नियुक्त गर्नुभयो। सो we are chosen, होइन? हामी उहाँको सन्तान हौँ, त्यो एउटा आशिष हो। र अर्को चाहिँ के अरे, येशू ख्रीष्टको रगतद्वारा तपाईँ मैले उद्धार पाएको छ, हामी मुक्ति पाएको व्यक्ति हो, त्यो एउटा आशिष हो, ठुलो आशिष हो। अनि अर्को चाहिँ हामी पवित्र आत्माको छाप लगाएको छौँ, अर्को आशिष यो। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।